चाहिँ रेगुलेसन राम्रो छ, सेफ्टीको कुराहरू राम्रो छ भन्नुभयो। त्यो भन्दै गर्दा फेरि पनि हामीले कहिलेकाहीँ सुन्नेको कुरा चाहिँ यो युरोपमा चाहिँ नेपाली विमान सेवा, विशेष गरी चाहिँ अब यो नेपालको राष्ट्रिय ध्वजवाहक विमानकै कुरा आउँछ होइन, त्यसले चाहिँ मान्यता पाएन किनभने यही सुरक्षाले गर्दाखेरि त्यो चाहिँ त्यहाँको स्ट्यान्डर्ड मिट भएन भन्ने कुरा आउँछ होइन। त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट नगरेको रहेछ त? यसलाई अलिकति बुझ्ने सरल भाषामा बताइदिनुहोस्।
अब यसको धेरै कारणहरू छन् होइन। त्यो मध्ये केही चाहिँ अब हामीले अलिकति टेक्निकल्ली पनि बुझेको कारणहरू भनेको एउटा चाहिँ नेपालको जुन सिभिल एभिएसन अथोरिटी छ ऊ चाहिँ रेगुलेटर र अपरेटर दुवै छ भन्छ कि। फर इक्जाम्पल हजुरको टिआइए यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई चाहिँ अपरेट गर्ने, उसको चाहिँ त्यहाँभित्रको अपरेसन्सहरू म्यानेज गर्ने काम पनि क्यानले गर्छ र त्यसपछि त्यो कुरा चाहिँ ठिक भएको छ कि छैन भनेर रेगुलेट गर्ने।